सम्पूर्ण पत्रकार साथीहरू र सरोकारवाला सम्पूर्ण सबैलाई मेरो एकमुष्ट हार्दिक अभिवादन तथा नमस्कार। धेरै समय पश्चात, धेरै समय पछाडि एउटा विशेष विषयवस्तुमा केन्द्रित रहेर फेरि म एउटा पत्रकार सम्मेलन गर्दैछु। नगरपालिकामा भएका सम्पूर्ण गतिविधि, काम कारबाही, कार्य सम्पादन सम्पूर्ण ढङ्गले व्यवस्थित, पारदर्शी र सबैलाई सूचना गर्नुपर्ने हाम्रो दायित्व हो, हाम्रो जिम्मेवारी हो। त्यसो भएले गर्दा म आज पुनः भेरी नगरपालिकाको यो नगर प्रमुखै कार्यकक्षबाट यो म पत्रकार सम्मेलन गर्दैछु। सबैभन्दा पहिले सबै वडावासी आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी र सम्पूर्ण जनतालाई म के अनुरोध गर्न चाहन्छु भने, हामीले पटक पटक विपद एउटा भूकम्प गइसकेपछि हामी पुनर्निर्माण अथवा यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यालयले पनि भेरीको मोडेल भनेर एकीकृत प्रयासले गर्दा यो सम्भव भएको। यसै क्रममा हामी आज म के दुःखको साथ भन्न चाहन्छु भने, अब हामी पुनर्निर्माण के निजी आवास प्रबलीकरण, पुनर्निर्माण तथा पुनर्स्थापनाको कार्य युद्ध स्तरमा गर्नुपर्ने थियो, हुन्छ र छ। यसै क्रममा म आज सम्पूर्ण कार्यपालिकाका साथीहरू एकाध बाहेक उहाँहरू बहिष्कार गरेर उहाँहरू छलफलको प्रक्रियाबाट पछाडि भाग्नु भएको छ। आज दुःखको साथ भन्नुपर्छ, एउटा यही 5 गते चाहिँ बोलाइएको थियो, त्यो पनि उहाँहरूले बहिष्कार गर्नुभयो। अब फेरि आज 8 गतेलाई बोलाइएको थियो, त्यो पनि उहाँहरूले बहिष्कार गर्नुभयो। त्यसो भएले गर्दा हाम्रो यात्रा कता हो, हामीले गर्नुपर्ने के हो? आज प्रत्येक वडावासीहरूले वडा अध्यक्षलाई सोध्नुपर्ने हुन्छ। म यहाँ बैठक बोलाउनुको निम्ति पटक पटक मैले चाहिँ बैठक आह्वान गरेर मैले सूचना अहिले त सम्पूर्ण भेरी नगरपालिकावासी आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी देख्न सक्नुहुन्छ। यो 5 गतेको बैठकको लागि बोलाइएको यो हाम्रो पत्राचार नगरपालिका कार्यालयबाट, यो 8 गते बोलाइएको चाहिँ यो बैठक, तर उहाँहरू आज भाग्नु भएको छ। यसको कारण अब वडा वडा कार्यालयमा गएर जनताले सोध्नुपर्ने अवस्था हुन्छ। आज राज्यले अब यो विपद प्रभावित निजी आवास प्रबलीकरण, पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2081 ल्याइसकेपछि जाजरकोट जिल्ला भेरी नगरपालिकालाई ख समूहमा अनुसूची 10 बमोजिम ख समूहमा राखेको छ। त्यसो भएले गर्दा प्रबलीकरणमा, पुनर्निर्माणमा तथा पुनर्स्थापनामा हाम्रा जाजरकोटवासी अथवा भेरी नगरपालिकावासीहरूले कति अनुदान पाउने हो त, त्यो कुरालाई हामीले युद्ध स्तरमा बढाउनु पर्ने हो। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर। त्यसो भएले गर्दा सम्पूर्ण वडावासीहरू तपाईँहरूले अब प्रश्न सोध्ने बेला भएको छ। कहिले उहाँहरूले तालाबन्दी गर्नुहुन्छ, एउटा किन तालाबन्दी गर्नुभयो, किन खोज्नुभयो, किन खोल्नुभयो? आज एउटै प्याराग्राफमा, एउटै अनुच्छेदमा उहाँको तालाबन्दी खुल्छ। आज त्यही ढङ्गले गर्दा आज पुनर्निर्माण आज ओझेलमा पार्न खोज्नु भएको छ। दुई दुईवटा बैठक बहिष्कार। र जब म अफिसको कामले कहीँ बाहिर जान्छु अनि हुने नहुने बखेडा झिकेर अनिर्णयको बन्दी बनाउन उहाँहरू खोज्नुहुन्छ। त्यसो भएले गर्दा सम्पूर्ण वडावासीहरू अहिले पहिलो चरणमा वडा नम्बर 1, 3, 4, 8 र 11 मा डिडिए एक चरणको डिडिए पुरा भइसकेको छ र बाँकी छुट भएका डिडिए हुन बाँकी रहेका जनताहरूलाई पनि सम्बोधन गर्नको निम्ति एउटा गुनासो सुनवाई समितिको परिकल्पना यसमा गरिएको छ। र यो गुनासो सुनवाई समिति म चाहिँ उहाँले निवेदन दिइसकेपछि हामीले त्यो हिजो लाभग्राही पनि पहिचान हुनबाट छुटेको मान्छेलाई पनि अहिले लाभग्राही पहिचान हुने ठाउँ हामीसँग छ। त्यसो भएले गर्दा पटक पटकको आवाज, पटक पटकको पहल कदमी, पटक पटकको सल्लाह सुझाव र छलफलबाट यस्तो सुन्दर अवसर आएको बेला उहाँहरू पटक पटकको बहिष्कारले गर्दा आज हामी काम गर्न नसक्ने अवस्थामा पुगेका छौँ। त्यसो भएले गर्दा जनताले पनि एकपटक हामीले कस्तो चाहिँ साथीहरूलाई चाहिँ हामीले चाहिँ जननिर्वाचित बनाएर पठाएछौँ अनि उहाँहरू आफै बसेर निर्णय गर्नुहुन्छ, तर आज आएर यस्तो अवस्थामा नगरपालिका ल्याउन खोज्नु भएको छ। त्यसो भएले गर्दा मैले आज विशेष गरेर अन्य विषयवस्तुभन्दा पनि मैले विपद प्रभावित निजी आवास प्रबलीकरण, पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कसरी दिने, जति सक्दो छिटो कसरी दिने, तपाईँहरूले 3 किस्तामा पाउनुहुनेछ। एउटा कुरा जो पीडित हो, जो लाभग्राही हो, उहाँले पाउनुहुनेछ। कोही मैले अस्ति मात्रै पनि आवाज उठाएको थिएँ एउटा अफिसको उद्घाटनको बेला, कोही चाहिँ सिजनल माइग्रेसन, कुनै चाहिँ एउटा रोजगारीको एउटा नजिकको मित्र मुलुक इन्डिया गएको बेला कोही घर परिवारै गएर त्यति बेला लाख भराइ छुटेको हुनुहुन्छ भने अहिले हाम्रा चाहिँ अवस्था छ। त्यसो भएले गर्दा भेरी नगरपालिकावासी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, धेरै कुराहरू हामीले विभिन्न नगरपालिकाको वेबसाइटबाट, विभिन्न किसिमका भेरी नगरपालिका फेसबुक पेजबाट हामीले अगाडिका विषयवस्तुहरू प्रश्न पारिसकेका छौँ। अब मैले गम्भीर विषयवस्तु, अब पुनर्निर्माणमा कसरी जाने, जग्गा नभएकालाई जग्गा समेतको व्यवस्थाको लागि समेत पनि यो अनुदानले एउटा चाहिँ बाटो खोलेको छ। हामी जानुपर्ने त्यता छ, तर साथीहरू पटक पटक बहिष्कार गर्नुहुन्छ। आज चाहिँ उहाँहरू यति सङ्ख्यामा हामी छौँ, उति सङ्ख्यामा हामी छौँ। त्यसो भएर नियम कानुन मर्यादा परिधिभित्र धेरै निर्णयहरू हामी गर्न सक्छौँ, यहाँ छलफल गर्न सक्छौँ। त्यसो भएले गर्दा आज हामी बाध्यताका साथ पीडाका साथ भन्न सक्छौँ, आज नगरपालिकामा धेरै असहयोग गरेर खोजिएको छ। अब नगरपालिकालाई असफल बनाउनुको निम्ति मैले तपाईँलाई भने यी सूचनाहरू तपाईँहरूका जारी छ, हामीसँग साँच्ची नै छ। यी हामीसँग हामीले यसरी 5 गतेको लागि यसरी पढाएका छौँ, 8 गतेको लागि यसरी पढाएका छौँ। विगतमा रहेका निजी आवास प्रबलीकरण पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2081 ले गरेको व्यवस्थाको बारेमा आंशिक रूपमा मैले तपाईँलाई बताएको छु। त्यसो भएले गर्दा यो अवस्था आएको हुनाले सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्ण नगरवासी अथवा तल गएर वडावासी टोलवासीलाई म यो हार्दिक जानकारी गराउन चाहन्छु। धन्यवाद। र केही प्रश्न भएमा सम्पूर्ण पत्रकार साथीहरूलाई पनि राखिदिन निम्ति पनि म हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद।
मैले एउटा प्रश्न,
यो एउटा लिनुहोस् है, यो एउटाबाट फोटोकपी गरेर 5 गते र 8 गतेको लागि एउटा
यो मेयर साहबले थुप्रै कुराहरू भनिहाल्नुभयो।
यो कार्यविधि
यहाँ जटिल विषय के देखियो भनेपछि यो कार्यपालिकाका सदस्यहरूले प्रत्येकचोटि बैठकहरू बहिष्कार गर्ने कुरा गर्नुभयो। यो सिर्जना चाहिँ कसरी भयो? बैठक बहिष्कार गर्ने तपाईँले त प्रत्येकचोटि भन्दै हुनुहुन्छ, अहिले पनि भन्नुभयो बैठक बहिष्कार गर्ने कार्यपालिकाका सदस्यहरूले सहयोग गर्नु भएन भन्ने कुरा गर्नुभयो नि, यो सिर्जना चाहिँ कसरी भयो? अनि एउटा मलाई, अनि अर्को कुरा मलाई लागेको कुरा, यो खासमा यो ठुलो कुरा होइन, मलाई अस्ति मात्र म यहीँ थिएँ, त्यतिखेरको के थियो, 13 नम्बर वडाको कुरा छ।
सिर्जना ओके
यो वडा सचिव, एकजना वडा सचिवले नगरपालिका घुमाइरहेछ, एकजना वडा सचिवले है। यो चाहिँ मलाई दायाँ बायाँ कुरा केही पनि लागेन। एकजना वडा सचिवको 13 नम्बरको वडा सचिवले चाहिँ यो सबै रणनीति भने वडा सचिवको कुरा छ। पहिला त्यहाँ न्युज पनि आएको थियो, ठुलै बहस पनि चल्यो। त्यो कारणले चाहिँ नगरपालिका कहाँनिर चुक्यो, एकजना वडा सचिवले काम कारबाही राम्रो गर्न सकेन। तपाईँलाई थाहा छ कि छैन, हामी त्यहाँ गए बेला हामी एउटा प्रसङ्गवश हामी एउटा कार्यक्रममा जाँदै थियौँ, सेवा गराई मर्कामा छन्, वडा सचिवले तालचा लगाएर ऊ कहाँ छ भन्ने थाहा छैन, तर सेवा गराई त्यतिखेर मर्कामा थियो, ऊ काठमाडौँ जाने बाध्यता थियो उसलाई। यो पवन, काली भाइ, म, हामी लगायत 4 जना साथीहरू थियौँ। त्यहाँ गइसकेपछि ल के हो भनेर यो बुझौँ न त यहाँ कस्तो काम कारबाही कति चलिरहेछ भन्दाखेरि त्यहाँ चाहिँ के देख्यो भनेपछि वडा सचिव छैन, तालचा लगाएको छ। अनि एक सेवा गराई इमर्जेन्सी काम भएको सेवा गराई एउटा सिफारिस मात्र सिफारिस चाहिएको रहेछ उसलाई, त्यो पनि के भन्छ यो उसको के भन्छ के अरे पिछडीहरूको सिफारिस होइन त्यतिखेर। त्यो नभएर बिचरा उता गाडी छुट्न लागेको छ, वडामा कोही पनि छैन होइन। मैले तत्काल त्यतिखेर यहाँ के प्रकाशको बडा लगाउनुहुन्थ्यो, उहाँलाई फोन गरेँ, कम्तीमा सेवा गराई यसरी पखेर तपाईँहरूको द्वन्द्व त अफिसमा होला, सेवा गरालाई यसरी मार्न राख्न त मिलेन नि त। मान्छेका विभिन्न कामहरू होला, इमर्जेन्सी काम होला, अनि कम्तीमा तपाईँहरूले यो चाहिँ म्यानेज गर्न सक्नु पर्यो नि त। त्यो नभएपछि अर्को वडा सचिव नभएपछि अर्को तत्काल व्यवस्था गर्नु पर्दैन। ती नागरिकले वडा अध्यक्षलाई त जिता हो त, मेयर साहबलाई पनि त्यहीँ हामी सबैले त जिता हो त होइन। कम्तीमा जनप्रतिनिधि भइसकेपछि त्यो हामीले बुझ्ने कि नबुझ्ने आम नागरिकको विषय। तपाईँले प्रत्येकचोटि भन्दै हुनुहुन्छ यी के अरे कार्यपालिका सदस्यहरूले हामीलाई उ गरेनन् भन्दै हुनुहुन्छ नि त। त्यो भन्दाखेरि अलिकति लज्जास्पद लाग्यो क्या मलाई। यो प्रत्येकचोटि आएको कुरा त प्रत्येकचोटि आएको त, अस्ति पनि ताला बन्दी भयो होइन।
ओके ल ठिक छ।
अनि एउटा कुरा, अनि अर्को कुरा के थियो, प्रत्येक कार्यपालिकाको बैठक आम नागरिकले सुन्न पाउनुपर्छ, लाइभ गर्नुपर्छ भन्ने तपाईँको थिएन।
ल मैले भने ल ओके।
यहाँ लाइभ ऊ भनेर यहाँ नगरपालिकाको यो माथिपट्टिको हलमा 9 लाख खर्च गरेर समथिङ 9 7 8 9 लाख खर्च गरेर लाइभ टेलिकास्ट गर्ने भनेर पनि भनेको छ। खै त अहिलेसम्म आम नागरिकले तपाईँको यहाँ नगरपालिकाको कार्यपालिकाको बैठक लाइभ देख्न पाएको नि त छैन नि त। धन्यवाद।
ल अब यसरी सुन्नुहोस्, यसको दुईवटा मुख्य त तपाईँले दुईवटा सवाल राख्नुभएको छ।
म पनि भेरी नगरपालिकाको मेयर भएको अहिले 8 वर्ष भयो। प्रमुख प्रशासकीय अधिकृत सङ्घीय सरकारले खटाउँछ। मैले यो प्रमुख प्रशासकीय अधिकृत चाहियो, यो चाहिएन भनेर अहिलेसम्म म सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा गएर मैले कहिले पनि यो बोलेको छुइनँ। पहिला आफू ठिक ठाउँमा हुनु पर्यो, त्यसपछि दुनियाँ ठिक देखिन्छ। अब रह्यो मैले वडा नम्बर 13 को कुरा, हैन, मैले एउटा चाहिँ कर्मचारी र एउटा प्रमुख प्रशासकीय भनौँ न, प्रमुख प्रशासकीय अधिकृत एउटा नगर प्रमुख अथवा एट the same way एउटा वडा अध्यक्ष र एउटा वडा सचिव। अहिले समेत अब तपाईँको प्रश्नमा गएँ मैले, अहिले समेत 3वटा वडा सचिव पठाइएको एउटा वडा कुन होला भन्दाखेरि त्यो वडा नम्बर 13 हो। यो माग गरेर अन्य वडा पनि भन्थेँ होला मैले, होइन, अन्य वडामा वडा कुनैमा 2वटा होला रोटेसनमा, तर विवादै परेर मलाई यस्तो वडा सचिव चाहिएन भनेर गएको यो तेस्रो हो। र अर्को कुरा, उहाँहरू आफ्नो कारणले कार्य सम्पादनको बेला अथवा अफिसमा कसरी झगडा पर्यो के भयो, न त कसैले त्यो वडा अध्यक्षले पनि मलाई कल गर्नुभएको छ। उहाँहरू एकैपटक एउटा माथि एउटा चाहिँ एउटा प्रहरीको एउटा चाहिँ प्रक्रियामा उहाँहरू जानुभयो र उहाँहरू मिलेमत गरेर आएको र उहाँ कस्तो किसिमको डकुमेन्ट छ, कस्तो किसिमको उहाँहरूले चाहिँ त्यो अब एउटा समझदारी गर्नुभएको छ त्यो मलाई थाहा छैन। र उहाँहरू अब एक किसिमको हामी मुद्दा मामिला नगर्ने, मेलमिलाप म आफ्नो चाहिँ अब जिम्मेवारी सम्हाल्ने भनेर उहाँहरू फर्किनु भयो। त्यसको भोलिपल्टै फेरि त्यस्तो किसिमको विवाद फेरि आयो। आइसकेपछि एउटा कानुनी व्यवस्था के छ भने हाम्रा रहेका जनशक्तिहरूलाई चाहिँ प्रमुख प्रशासकीय अधिकृतले नगर प्रमुखको परामर्शमा त्यहाँ व्यवस्थापन गर्नुपर्ने। त्यसो भएले गर्दा मैले उहाँलाई तुरुन्तै तत्कालै मैले के निर्देशन दिएको थिएँ भने यदि उहाँहरूले चाहिँ जिल्ला प्रहरी कार्यालयबाट मेलमिलापको माध्यमबाट हामी आफ्नो ठाउँमा रहेर काम गर्छौँ भने सक्यो, तर उहाँहरू सक्नु हुँदैन भन्ने मैले थाहा पाएपछि मलाई रिपोर्ट आइसकेपछि वडा अध्यक्षको त्यसपछिको पनि फेरि एउटा बाहिर एक किसिमको वक्तव्यबाजी आइसकेपछि मैले तुरुन्तै त्यो वडा सचिवलाई चाहिँ मैले फिर्ता गर्नलाई निर्देशन दिइसकेको र नयाँ वडा चाहिँ सचिव चाहिँ पठाएर काम गरिसकेको अवस्था छ। तर यो कुरा चाहिँ अब कसले बुझ्ने कसले बुझाइदिने होइन, हामीसँग जनशक्तिको अभाव छ अहिले पनि, तर पनि त्यसका बिचमा पनि उहाँलाई अहिले थर्ड टाइम तेस्रो पटक चाहिँ वडा सचिव पठाइएको छ। त्यसो भएले गर्दा समस्या कहाँ उत्पन्न हुन्छ तर समस्याको समाधान कहाँ खोजी गरिन्छ, एउटा म चकित भएँ। फेरि पनि तपाईँ तालाबन्दीतिर फर्किनुभयो, तालाबन्दीमा देखिसक्नुभयो होला। मैले चाहिँ नियमित बैठक बोलाउनै पर्छ, महिनामा कम्तीमा एकपटक मैले नियमित कार्यपालिकाको बैठक बोलाउनै पर्छ। कार्यपालिकाको बैठकमा सिलसिलेवार छलफल हुन्छन्, नीति नियम कानुन एउटा मर्यादाभित्र रहेर हामीले गर्नै पर्छ, त्यहाँभन्दा बाहिर कहीँ पनि जानु छैन। अब मैले पटक पटक उहाँले तालाबन्दी गर्नुभयो, आएँ, मैले पनि मेरा कुरा खुलस्त राखेँ, सरकारलाई जिल्लाका सबै बस्यो, एउटा प्याराग्राफमा सक्यो, प्याराग्राफमा फेरि अब मेलमिलापको माध्यममा जाने। अब मैले यो कुरा ल्याउँदा मैले गलत गरेँ त गरिनँ नि त। अब तर उहाँहरू अब कहाँको पीडा कहाँ थोपर्न खोजेको मैले बुझिरहेको छैन। पटक पटक मैले गर्ने भनेको के हो भने कार्यपालिकाको बैठक बस्दा नगर प्रमुखले सदस्य सचिवलाई जिम्मेवारी दिने, बैठकको कल गर्नु पनि सबैलाई सूचना जारी गर्ने, उहाँहरूलाई चाहिँ बैठकमा बोलाउने, एजेन्डाहरू तयार पार्ने सदस्य सचिव। विपद व्यवस्थापन समितिको बैठक बस्दा मैले विपद व्यवस्थापन समितिको के हो सदस्य सचिव भनेको विपदको फोकल पर्सन हुन्छ, उहाँलाई मैले बैठकको लागि कल गर्ने, समयमै सूचना गर्ने, यी सबै कुराहरूमा कुनै पनि कमी छैन। ऐना जस्तै खुल्ला छ है मेरो जीवन, मैले केही पनि छैन। अब उहाँहरू अब मैले के छ, मैले यहाँभन्दा बाहिर जान मिल्दैन, यही कुरा हो बहस छलफल। अब अहिलेको सन्दर्भमा भन्नुपर्दा त्यसो भएले गर्दा अब समस्या अब उहाँहरूले अन्धै देख्नु भएको छ, समस्या हामी आफैभित्र हो, उहाँहरू व्यक्ति व्यक्ति आफैभित्र हो। त्यसो भए वडा नम्बर 13 को उहिले समस्या समाधान भइसकेको छ। हामीले त्यहाँको वडा सचिवलाई हामीले झिकिसकेका छौँ। सम्भवतः प्रहरी कार्यालयको एउटा उहाँहरूको चाहिँ हामी मिलेर जान्छौँ भनिसकेपछि चल्छ होला भन्ने बुझाइ कार्यालयले बुझाइ भयो, तर भोलिपल्ट फेरि त्यहाँ चाहिँ पत्रकार सम्मेलन भएर वक्तव्यबाजी भइसकेपछि पर्सिपल्टै उहाँलाई चाहिँ त्यहाँबाट झिकिसकिएको छ र दैनिक कार्य सम्पादनको लागि अर्को वडा सचिव पठाइसकेको छ।
होइन, त्यो नभएर हिजो अस्ति भर्खरै एउटा यहाँ कार्यक्रम हुँदै थियो, यहाँ कार्यपालिकाका सदस्यहरूले एउटा विज्ञप्ति जारी गरेका छन्, त्यो न्युजमा पनि आएको छ। विज्ञप्ति जारी गरेर वडा सचिव कुनै पनि हालतमा चेन्ज हुनुपर्छ, अहिलेसम्म पनि भएको छैन भन्ने कुराले उहाँहरूले चाहिँ बहिष्कार गरेका चाहिँ छ, देखिन्छ होइन।
अब तपाईँहरूले
अनि अर्को कुरा मात्र के छ भने चाहिँ मेयरले चाहिँ पेलेरै जान खोज्यो भन्ने कुरा पनि छ नि, राजनीति गर्नु मेयरले पेलेरै जान खोज्यो भन्ने कुरा छ होइन।
अब मेयरले के हुन्छ भने
यसले गर्दा पनि यसले गर्दा पनि यो द्वन्द्व चाहिँ अलिकति बढी भएको, सिर्जना भएको जस्तो देखिन्छ।
स्पष्ट अब यस्तो छ, स्पष्टतया म मेयरको ऐनले व्याख्या गरेको त्यो चाहिँ कानुनभन्दा बाहिर म हिजो 8 वर्ष अब एक दशकको यात्रा पुरा गर्दैछु, त्यो एक स्टेप पनि ब्याक हुँदैन। ऐन कानुन मैले वडा कार्यालयको गएर अथवा वडा समितिको अध्यक्षको मैले कुनै पनि गर्नुपर्ने सिफारिस मैले सिग्नेचर गर्छु भनेर भनेको छैन। त्यसो भएले गर्दा कुरो के हो भने वडा अध्यक्षहरूले आफ्नो काम कर्तव्य अधिकारलाई सम्झिने, त्यहाँ स्थानीय सरकार सञ्चालन ऐनमा लेखेका कुराहरू मैले चाहिँ नगर प्रमुखलाई दिएका काम कर्तव्य अधिकार दिइसकेपछि त्यो बुझाइ भयो भने क्लियर हुन्छ। यो कसैलाई आरोप मैले पेलेर पनि हुँदैन। अब मैले चाहिँ कार्यपालिकाको बैठक बोलाउने मेरो अधिकार कुरा हो, यो ऐनमै लेखिदिएको छ कि म अर्कालाई दिउँ होइन। अध्यक्षता गर्ने मलाई नै भनेको छ, नगरसभाको अध्यक्षता आसन गर्ने मैले नै हो होइन, नगरसभाका सम्पूर्ण निर्णयको प्रमाणीकरण गर्नुपर्ने मैले नै हो, राजपत्रमा चाहिँ प्रमाणीकरण गर्ने मैले नै हो। अब उहाँहरू के म दिउँ त उहाँलाई, त्यो मैले दिनै परेन, त्यसको लागि त नगर प्रमुखै जित्नु पर्यो, जित्न आउनु पनि होला, उहाँलाई शुभकामना दिन चाहन्छु। तर मैले मेरो अधिकार प्रयोग गर्दा पेलेर गयो भन्नु त भएन नि त। अब उहाँका एजेन्डाहरू अब हो, मैले काम रहेका सदस्य सङ्ख्याको बहुमत पुर्याएर नै मैले निर्णय गरेको हुन्छु। अहिलेसम्म निर्णय प्रक्रिया हेर्नुहोस्, सबैमा उहाँले निर्णय गर्नुभएको छ। अब के त त्यो, अब मैले मेयरले एक्लै गरेर कार्यपालिका बैठक एजेन्डा ल्यायो, एक्लै पेलेर प्रमाणीकरण गरेर जाँदा त्यो निर्णय जहाँ अदालतमा गए पनि खारेज भइहाल्छ। त्यसो भएले गर्दा आरोप लागि आरोप भन्दा पनि स्वस्थ मनले, एकदम सकारात्मक सोचले, मानौँ कि आज मेरो अन्तिम दिन हो, मैले आज एउटा भए राम्रो काम गर्छु भन्ने सोचले हिँड्यो भने यो धरतीमा यो 8 अरब मान्छेहरू छ, यो सारा 8 अरबै मान्छे राम्रो देखिन सुरु गर्छ। यहाँ के समस्या भयो भने अब हरेक दिन हरेक बिहान निराशाको कुरा, असहीको कुरा, यसले गर्दा म चकित परेको छु। त्यसो माने गर्दा समस्या के हो भने समस्या सोच र व्यवहारको मात्रै हो। सबैले आफ्नो अधिकार क्षेत्रभित्र रहेर कसैले पनि कसैलाई पेल्न दिनु भएको छैन है। वडा समितिले तपाईँले हेर्नुहोला, उहाँले मजैले आफ्नो वडा समितिको कामहरू निर्वाह गर्नु भएको छ है। मैले नगर प्रमुखले पनि अब यो गुनासो सुनवाई समिति छ, अब मलाई नै संयोजक भनेर माथिबाट सङ्घीय कानुन बनाइदियो, अब म नहुँ त। अब त्यसो भएले गर्दा यस्ता यस्ता चाहिँ समस्याहरूमा अब उहाँहरू झेलिराख्नु भएको छ। त्यसो भएले गर्दा त्यस्तो केही पनि छैन, आउनुहोस्, बसौँ।
तपाईँहरूको कारणले आम जनतालाई, तपाईँहरूको यो व्यक्तिगत द्वन्द्वको कारणले, जुन जनप्रतिनिधि बिचमा द्वन्द्वको कारणले आम नागरिकले चाहिँ समस्या पाइरहेछन्, यसको समाधान चाहिँ कहिले गर्नुहुन्छ? हामी समस्या मात्रै भन्ने, समाधान चाहिँ कहिले हुन्छ?
समाधानको लागि म यहाँ बसिरहेको छु, 24 घन्टा म बसिरहेको छु। उहाँहरू अहिले आउनुभयो भने अहिले बैठक बसाइदिन्छु, म अहिले नै बसाइदिन्छु बैठक। बरु उहाँहरूले नै यो एजेन्डा मुलुकको हितको लागि छ भन्नुभयो भने बरु मैले त्याग गरेर पनि उहाँको एजेन्डा राखिदिन्छु। मेरो अब यदि उहाँको एजेन्डाले मुलुकको हित पनि हुन्छ, मेरो एजेन्डाले नगर प्रमुखले ल्याउने एजेन्डाले मुलुकको हित हुँदैन भनेर उहाँको बुझाइ भयो भने म त्यही एजेन्डा बनाएर गइदिन्छु, तर एजेन्डा ल्याउनु हुँदैन।
उहाँहरू आउनु भएन भने के गर्नुहुन्छ तपाईँले?
आउनु भएन भने दुर्भाग्य। स्थानीय सरकार सञ्चालन अहिले त्यही परिकल्पना गरेका छ। अब संविधानभन्दा बाहिर कोही पनि जान सक्दैन, कानुनभन्दा बाहिर गएर कोही पनि जान सक्दैन। उहाँ आउनु भएन भने यसै चल्छ। यो दुर्भाग्य, यो भेरी नगरपालिकावासीले अब भोग्नुपर्ने दुर्भाग्य हो। म स्ट्यान्ड बाई छु, उहाँहरू आउनुहुन्न।
मेयर साहब,
ओके, अब तपाईँको
ठिक छ, यहाँले जुन कुराहरू प्रसङ्गहरू उठाउनुभयो त्यो यहाँको तर्फबाट अथवा पालिकाको तर्फबाट त्यो कुरा भएको थियो। यो यसले गर्दाखेरि जुन एउटा जुन दुई फ्याक यहाँ देखिएको छ, यो एकदमै जाजरकोटको भेरी नगरपालिका जुन सदरमुकाम भएको एउटा पालिका, त्यसले गर्दाखेरि जनताहरू एकदमै आजित भएको अवस्था छ। हामीले सामाजिक सञ्जालमा पनि बेला बेलामा हेर्ने गर्छौँ। त्यसले गर्दा दोहोरी खेले जस्तो पनि देखिन्छ। त्यसले गर्दा यहाँले उठाउनुभएको अस्ति हामी पनि गएको थियौँ। यो कार्यालयहरू अब उदाहरण गर्दा यहाँले भनेको कुराहरू एकदम राम्रो थियो। जुन छुटेका छन् त्यसले गर्दा छुटेका लाभुरालाई पनि कायम गरेर रिले गर्ने एकदम एकदम राम्रो कुराहरू पनि यहाँले गर्नुभएको थियो। अब अनि पछिल्लो चरणमा आइसक्दाखेरि हामीले यो बुझ्न नसकेको कुरा, पत्रकारले बुझ्न नसकेको अथवा आम नागरिकले बुझ्न नसकेको कुरा कमजोरी कहाँनिर रह्यो? जनप्रतिनिधि बीच के अरे नगर प्रमुख अथवा अन्य कार्यपालिका सदस्यहरू एक आपसमा बाझ्दाखेरि समस्या कहाँनिर रह्यो त भन्ने अहिले पनि त्यो समस्या समाधानतर्फ उन्मुख भएको हामीले देख्दैनौँ। अघिल्लो पटक पनि हामीले यहाँको स्टेटमेन्ट हेऱ्यौँ, त्यसपछि अन्य जनप्रतिनिधिको स्टेटमेन्ट हेऱ्यौँ। अहिले पनि हामीले हेर्दाखेरि यहाँले बोलाउनुहुन्छ, उहाँहरूले बहिष्कार गर्नुहुन्छ, बहिष्कारको कुराहरू उहाँले चाहिँ एउटा सामान्य इस्युलाई देख्नुहुन्छ, हामीले हेर्दाखेरि सामान्य इस्यु देखिन्छ उहाँको स्टेटमेन्ट हेर्दाखेरि। अहिले चाहिँ पछिल्लो स्टेटमेन्ट हेर्दाखेरि वडा सचिवको विषयलाई लिएर कोड गरेको देखिन्छ उहाँको स्टेटमेन्ट हेर्दा, पछिल्लो चरणको हेर्दाखेरि। र अर्को कुरा यो कहिलेसम्म रहन्छ अनि जनप्रतिनिधिहरू र यो यहाँको नगर प्रमुख र जनप्रतिनिधि यो समझदारी कहिले रहने? अनि अर्को कुरा यो हामीसँग अलिकति पालिकामा मिडिया कोअर्डिनेसन अलिकति कम भएको हो कि भन्ने पनि हामीलाई लागिरहेछ। किन भन्दाखेरि यहाँका कुराहरू होइन, हामी जब झगडा पर्छ, जब यहाँको द्वन्द्व सिर्जना हुन्छ, तब मात्र हामी पत्रकारहरू के गरे प्रयोगमा भएको जस्तो हामीलाई आवाज भएको छ, चाहे तपाईँहरूकोबाट होस् चाहे अर्को पक्षको जनप्रतिनिधिबाट होस्, हामीलाई त्यहाँ बोलाउने होइन, अर्को आज तपाईँले बोलाउनु भोलि अर्कोले बोलाउँछ, 100% छ। हामी मिडियाहरू चाहिँ प्रयोग मात्रै भएको अवस्था देखिन्छ होइन। यस कारणले गर्दाखेरि यो मिडियामा अलिकति यसले अलिकति मिडियालाई कमसेकम बेला प्रत्येक के अरे यो बैठकमा होइन मिडियालाई बोलाउने यस्तो ल पालिकाले यस्तो निर्णय गर्यो है होइन, अब हामीले यस्तो गरेका छौँ है भनेर जनतालाई सूचित गर्दाखेरि अलिकति हो त जनताले पनि हो त गरिरहेको छ त पालिकाले होइन, तपाईँहरूको द्वन्द्व हुन्छ। अनि एउटा फ्याक्ट तपाईँप्रति पोजिटिभ हुन्छ, अर्को फ्याक्ट उतापट्टि पोजिटिभ हुन्छ, किनभने दुईटैको कुरा सही त देखिन्छ त, हामीले हेर्दा त सही देखिन्छ फेरि होइन। त्यसले गर्दाखेरि अलिकति मिडिया कोअर्डिनेसन अलिकति फरक भएको हो कि भन्ने पनि हामीलाई अलिकति हामी मिडियाहरू प्रयोग भएको भन्ने लागिरहेको छ है हामीलाई होइन।
ओके,
के लाग्छ यहाँका मिडिया साथीहरूलाई? हामी प्रयोग नगर प्रमुखले बोलाउँछ, हामीले आउँछौँ, खिचिदिन्छौँ, हामी त्यही पब्लिस गरिदिन्छौँ, अर्को पक्षले बोलाउँछ, हामी त्यही उहाँहरूको सम्प्रेषण गर्छ, हामी त्यही पक्ष, तर खास फ्याक्ट के हो त? त्यसले गर्दाखेरि अलिकति यहाँले र उहाँहरूको बिचको हामीले जुन मिडियालाई अलिकति बोलाएर होइन सहजीकरण, हामी भनेको त मिडिया मोनिटर गर्ने हो, हामी भनेको त सहजीकरण गरिदिने हो। त्यसले गर्दाखेरि अलिकति यो चाहिँ अलिकति कमजोरी भएको जस्तो मलाई लागेको छ कि।
तपाईँको प्रश्नको लागि धेरै धेरै धन्यवाद। मेरो एउटा चाहिँ मेरो करियरको यात्रामा मैले उपयोगिताको सिद्धान्त मैले कहीँ पनि छैन मेरो। त्यसो भएले गर्दा राज्यको चौथो अङ्ग पत्रकार साथीहरूलाई मैले कोअर्डिनेसन गर्ने सवालमा प्रचलित ऐन कानुन व्यवस्था र अभ्यास बमोजिम मेरो अधिकतम हुन्छ। र यो संस्थाको ढङ्गले भन्नुपर्दा नगरपालिकामा अब नगर प्रमुख, अब त्यही ढङ्गको संरचना बमोजिम प्रमुख प्रशासकीय अधिकृत, अब यहाँ IT शाखा यी लगायतका विषयवस्तुहरू पनि हुन्छन्। र कति कुराहरू अब पत्रकार साथीहरू अब एउटा आफ्नै ऐन कानुन व्यवस्था बमोजिम हामी नगरपालिकाले पनि अब पत्रकारसँग अथवा त्यो संरचनासँग कोअर्डिनेसन गर्नको निम्ति हामीले विभिन्न चाहे एफएमहरू होस्, चाहे पेपर मिडिया भनौँ, चाहे अनलाइन मिडियामा हाम्रो के छ त व्यवस्था, त्यो बमोजिम भएकै छ होइन। त्यो बमोजिम तपाईँहरूले बुझिदिने नबुझिदिने, त्यसलाई चाहिँ पब्लिस गरिदिने नगरिदिने, अब त्यो तपाईँहरूको आत्माको कुरा होइन, त्यो कुरा हो। त्यसो भए हाम्रो तर्फबाट सकभर त्यो कुरामा कमी नहोस् भन्ने उच्च सतर्कता म अहिले पनि सजग नै छु। त्यसो भएले गर्दा हुनसक्छ कार्यव्यस्तताको कारणले गर्दा कहिलेकाहीँ नगर प्रमुखको तपाईँले देखिसक्नुभयो नि यसै क्रममा नसोचेकै यस्ता किसिमका घटनाहरू आइपर्दैछन् होइन। यति बेला चाहिँ म उपलब्ध नहुन सक्छु। त्यसो भए हाम्रो संरचना छ होइन, अब प्रमुख प्रशासकीय अधिकृत, त्यसपछि गएर IT शाखा होइन, अब हाम्रो त्यसो भएले गर्दा यो कुरामा कमी कमजोरी नहोस् भन्नेमा म उच्च प्राथमिकता र उच्च सजगता मैले अप्नाएकै छु। तर यसका बावजुद पनि अब त्यस्तो के रहेछ भने अब हामी निकै नजिक छौँ, एक्सेसिबल छौँ, त्यो समस्या पर्दैन। अब कमी कमजोरी कसको भयो तपाईँहरू सिम्पली हेर्न सक्नुहुन्छ। म यहीँ बसिरहेको छु नि शुक्रबार होइन, म काम विशेषले बाहिर नगरपालिकाकै दौडमा काममा बाहिर जाँदा बाहेक म तपाईँहरू 8 बजीदेखि बेलुकी 5-6 बजेसम्म यसरी नै तपाईँहरूसँगै मैले हरेक विषयवस्तुमा छलफल, हरेक समस्या समाधानको विषयवस्तुतिरै म उन्मुख भइरहेको हुन्छु होइन। म प्रत्येक दिनको ऊर्जा कसरी एउटा पनि राम्रो काम गर्न सकिएको भए राम्रो हुन्थ्यो भन्ने हिसाबमै दौडिरहेको छु। अब त्यसो भएले गर्दा अब म त समस्या भएन नि त होइन, मैले त समाधान खोजौँ भनेर बोलाइरहेको छु त। यो कार्यविधि आइरहेको छ, यो मैले सूचना तपाईँहरूलाई पनि मैले दिइसकेँ, आउनुहोस् बसौँ। यो नगरपालिका मेयर मात्र होइन, यहाँ बुझाइ के भएको छ भने नगर प्रमुख नगरपालिका, यो एउटा नगरपालिका भनेको संरचना हो। संरचनाको विभिन्न अब व्यवस्था बमोजिमका पदाधिकारीहरू हुनुहुन्छ के, उपमेयरज्यूको आफ्नै छ, वडा अध्यक्षको आफ्नै छ, 8वटा अन्य कार्यपालिका सदस्यहरूको आफ्नै जिम्मेवारी छ, अनि प्रमुख प्रशासकीय अधिकारी पनि कानुनी व्यवस्था गरिदिएको ऊ छ। त्यसो भएले गर्दा एकले अर्काको अब चाहिँ काम कर्तव्य अधिकार अब त्यो जिम्मेवारी बुझेपछि सजिलै छ। म यहाँ आएर बसेको छु, आउनुहोस्, अब भोलि बसिदिन्छु म यो भोलि बसेर गाउँ गाउँ अब 5वटामा चाहिँ डिडिए भयो, अर्को 20 जनाको जनशक्ति आउँदैछ, बाँकी वडाहरूमा हामी पठाउन खोजिरहेको छौँ। म त बसिरहेको छु। अब पदीय जिम्मेवारीले गर्दा पनि उमेरमा कोही भन्दा म कान्छो भए पनि पदीय जिम्मेवारी प्रोटोकलको हिसाबले म मेरै त भए त बाबा। अनि त्यसो भएले गर्दा आउनुहोस्, मैले भनेको छु। अब के गर्ने भनेर भन्दाखेरि अब जनताले बुझ्नुहुन्छ, अब 2 वर्ष के गर्ने, अब जनताले त बिचरा पीडा सहनु बाहेक विकल्प छैन होइन। जनताले अब के भने 5 वर्षको लागि अनुमोदन गरिदिनु भयो। मैले भने अब म त वडावासीहरूलाई तपाईँको वडा अध्यक्षलाई फकाएर पठाइदिनुहोस् भन्छु म। वडामा काम गर्दा उहाँको वडा अध्यक्ष, नगरपालिका कार्यपालिकामा बैठक बस्दा वडावासी जनताहरूलाई वडा अध्यक्ष तपाईँ त कार्यपालिका बैठकमा गइदिनु पर्यो हजुर, विगतको बैठकमा गइदिनु पर्यो हजुर भन्नुपर्ने अवस्था आयो। म त बसेकै छु यहाँ हजुर, होइन।
अन्य सदस्यको।
अब यो कस्तो भने यो खास गरी सवाल र जवाफ भन्दा पनि अब यो सङ्घीयताको कुरा गर्दाखेरि अलिक अनौपचारिकताको कुरा पनि हाम्रो हुने भयो। सङ्घीयता कार्यान्वयनको कुरा गर्दाखेरि यो खास गरी यो अलिकति अभ्यास जस्तै पनि भयो के अरे। अब पत्रकारिताको क्षेत्रबाट हामीले हामीलाई हेर्दाखेरि यो अभ्यासमै छौँ र अब यो खास गरी सदरमुकामभित्रको पालिका होइन, यो सबै जिल्लाका सातैवटा पालिकाको एउटा नमुना पालिका बनोस्, सबैले आएर यो अध्ययन भ्रमण गर्ने पालिका बनोस् होइन, सबैका लागि एउटा गन्तव्य टाइपको पालिका बनोस् भन्ने हाम्रो शुभेच्छा त्यो हो। र हामी पत्रकारिता पेसाबाट हेर्दाखेरि पनि खास गरी यो सङ्घीयता कार्यान्वयनको अभ्यासका लागि सफल पालिका भेरी नगरपालिका हो है, त्यहाँबाट सिक्न जानुहोस् भनेर हामीले संसार त्यस्तो सुखद समाचार लेख्न पाएको भए हामीलाई अलिकति आत्मसन्तुष्टि पनि हुन्थ्यो होला। तर यहाँ हुने कस्तो भने अब अलिकति पवन भाइले पनि अगाडि कुरा छाउनुभयो, स्वाभाविक रूपमा यो अलिकति हतियारको रूपमा के ट्याक्कै अब हुन्छ नि, अब यो कार्यपालिकाका सदस्यलाई बोलाउनका लागि एउटा पालिकाको मेयरले फेसबुक लाइभ दिनुपर्ने, युट्युबमा भिडियो हाल्नुपर्ने, यस्तो खालको यो अलिकति दुःखद पक्ष हो जस्तो लाग्छ। अब त्यो मेयर साहबको आँखाबाट हेर्दाखेरि पनि खास गरी मेयर साहबले उठाएको कुरा पनि के होला भने त्यो जनताकै लागि छ र कार्यपालिकाका सदस्य वडा अध्यक्षज्यूहरू सबैले उठाएको विषय पनि त्यो जनताकै लागि होला जस्तो लाग्छ कि सबैले गर्ने त उही त्यही जनतालाई सेवा होला। तर अब यो एकै ठाउँमा आएर हाम्रो विषयवस्तुहरू साझा किन बन्न सकिरहेका छैनन्, हामी एक ठाउँ किन आउन सकेका छैनौँ भन्ने कुरा अलिकति गम्भीर ढङ्गले सबैले समीक्षा गर्न आवश्यकै छ जस्तो लाग्छ यतापट्टिबाट हेर्दाखेरि। अरू अब जहाँसम्म यो पुनर्निर्माणको कुरा छ, भिडियोको कुरा छ, अब यसको विषयमा पनि बाहिर कस्तो उठिएको छ भने अब अलिकति विषयवस्तुहरू जस्तो अब के अरे यो 5वटा वडाको त डिडिए सकिया पनि रहेछ होइन। अब त्यहाँ डिडिए गर्ने कुरा पनि अब कतिपयले त हामी गर्दैनौँ भनेर पनि त्यो सरले देखाउनु भयो, अब त्यो कुरा पनि रहेछ, अब त्यो यहाँ आइसकेपछि मलाई थाहा भयो। अब फेरि यो विपद पोर्टलमा इन्ट्री नभएका तर त्यो अस्थायी आवास प्राप्त गरेका कतिपय विभिन्न खालका दातृ निकायहरूबाट अस्थायी आवास प्राप्त गरेर उनीहरूले अनुदान पनि लिइसकेका त्यस्ता खालका मान्छेहरूको विपद पोर्टलमा इन्ट्री नभएका ती मान्छेहरूको डिडिए भएको छैन भन्ने खालको कुरा पनि त्यो धेरै आएको छ कि। अब त्यो त्यस्ता खालका ती छुटिया मान्छेहरू उनीहरू त खास पीडित त हो नि त, उनीहरू भएरै त्यो सङ्घ संस्थाले के गरे भन्दाखेरि अस्थायी आवास पनि बनाइदिए, त्यो भुक्तानी पनि दिइसके। अब उनीहरू अस्थायी आवासभित्रै बसे पनि होइन, अहिलेसम्म पनि तिनीहरू अस्थायी आवासमा भएको कुरा भयो। तर उनीहरूले खालि त्यो अब त्यो गराइदिने ती गैर सरकारी संस्था होलान् वा को हुन्, तिनीहरूले यहाँ विपद शाखामा अब त्यो रिपोर्ट केन्द्रित गरे गरेनन् त्यो पनि थाहा भएन। विपद त्यो पोर्टलमा इन्ट्री भएन, नभएको अब तिनीहरूको डिडिए भएन भन्ने खालको कुरा उठ्छ। अब यो विषयलाई पनि कसरी सम्बोधन गर्नुहुन्छ एउटा त्यो विषय होला भन्ने लाग्छ। र अब यसलाई अलिकति अब त्यसरी हल गर्ने कुरा एउटा त्यो होला। अर्को फेरि कस्तो भने अब जस्तो यो राहतकै विषयमा पनि के राहत अब यो डिस्पोज भयो भने जो सामग्रीको कुरा, अब यो खास गरी गैर खाद्य राहतलाई त अब अलिकति स्टक राख्ने कुरा पनि त्यो स्वाभाविक हुन्थ्यो जस्तो लाग्छ। त्यो विपद त कति बेला आउँछ भन्ने कुरो थाहा हुँदैन र अब त्यो 10-15% स्टक राखिराख्ने कुरा त्यो स्वाभाविकै हो जस्तो लाग्छ। अब खाद्य जस्तो सामग्रीलाई अलिकति त्यसको म्याद हेरेर होइन, बेला बखत त्यसलाई अब त्यो पनि स्टक त राख्नु पऱ्यो नै, तर पनि अब म्याद गुर्जिने कुरालाई अलिकति ध्यान दिँदा राम्रो हुन्थ्यो भन्ने हामीलाई लागेको कुरा कि बाहिरबाट हेर्दाखेरि अब त्यो कुरा जोड्न सके भए ठिक हुन्थ्यो कि भन्ने हाम्रो बुझाइ हो। खास गरी मेरो राख्ने।
धन्यवाद हजुरलाई। हाम्रो विपद पोर्टल पनि बाँकी छुटेका पनि त्यसमा समावेश हुने कुरा म तपाईँहरूलाई हार्दिक जानकारी गराउन चाहन्छु। नम्बर 1। अब नम्बर 2, विपद पोर्टलमा छैन एकछिनलाई मान्नुहोस्, र मैले भने नि सिजनल माइग्रेसनको बेला लाभग्राहीमै छैन मान्नु न एकछिनलाई, विपद पोर्टलको त कुरै छोडिदिउँ। एउटा सिजनल माइग्रेसन भएर उसले लाभग्राहीको नाममै सूचीकृत भएको छैन भने पनि यसले बाटो खोलिदिएको छ। ऊ आयो, उसको घर भग्नावशेषमा परिणत भइसकेको छ मानौँ, भनेपछि 5 सदस्यीय कमिटी छ यसले फेरि लाभग्राहीको फर्म पनि भर्ने भनेको छ त्यो अनुसूची। भनेपछि अब समस्या रहेन हजुरको, अब समस्या रहेन। केही अलिकता झन्झटिलो होला, तर कुरा के हो भने अब असली लाभग्राही चाहिँ पहिचान हुँदै जान्छन् भन्ने कुरामा हजुरहरूले चाहिँ म यही हजुरहरू मार्फत नै, पत्रकार साथीहरू मार्फत नै यो म जानकारी गराउन चाहन्छु। अर्को कुरा अब यो राहतको कुरा, अब यो चाहिँ अलिकता यो विषय अलिकता यसलाई अलि तोडमोड गरिएको रहेछ। हाम्रोमा के छ भने हामी बहुप्रकोपीय क्षेत्रबाट एकदम प्रताडित हामी हौँ। हामी हिजो मात्रै पनि हाम्रो अफिसियल धारणा विपद शाखा मार्फत आइसकेको छ, हाम्रो आधिकारिक धारणा सत्य कुरा केही नै हो। अब त्योभन्दा अगाडि बढेर के हो भने हाम्रो LEOC, local emergency and operation centre भनेर हाम्रो LEOC पनि छ र राहत भण्डारण पनि छ। अब हामी एकछिनलाई कतै बाढी गयो, एकछिनलाई सुक्खा पहिरो गयो, एकछिन हुरी लाग्यो, मान्छे विस्थापित भयो भने कहाँ जाने त, कहाँबाट ल्याउने त भन्दाखेरि हामीले दातृ निकायले हामीलाई चाहिँ विभिन्न आधारमा साझेदारीको हिसाबले दिएका चिजहरू हामीले राहत सामग्रीहरू हामी भण्डारण गरेका छौँ। त्यो तपाईँहरू जति बेला पनि अनुगमन गर्न सक्नुहुन्छ। र LEOC तल छ, ग्राउन्ड फ्लोरमा हामी एम्बुलेन्स आदि इत्यादि पनि एक्सेसिबल भने लोकल इमर्जेन्सी अपरेसन सेन्टर भनेर हामी ग्राउन्ड फ्लोर पनि छ। यो दुइटैलाई जति बेला पनि अनुगमन गर्न सक्नुहुन्छ। त्यो बेला अब त्यो पनि कानुन बमोजिम नै छ। यहाँ चाहिँ हाम्रो विभिन्न नियमावलीहरू पनि छ यहाँ विपद सम्बन्धी। अब प्रमुख प्रशासनिक अधिकारी सरले पनि त्यो कुरा बोल्नुहुनेछ। त्यसो भएले गर्दा त्यही कानुनी आधारमा टेकेर प्रमुख प्रशासकीय अधिकृतको नेतृत्वमा विपद व्यवस्थापन को फोकल पर्सन कानुन अधिकृत सहितको टिमले यो गर्ने नियमित गतिविधि हो यो, होइन। केही अब मापदण्ड बनाएर विपद जाने बित्तिकै विपद आइपरे अथवा प्रकोप आउने बित्तिकै होइन, धनजनको क्षति भयो भने त्यो विपद हुने हो, न त प्रकोपै रूपमा हुन्छ नि पहिला त। त्यसो भएले गर्दा त्यसका निम्ति त्यो भएकोमा केही आंशिक चिजहरू चाहिँ अब त्यो चाहिँ अलिकता यो चाहिँ जस्तो कपडाहरू दाती निकायले त सेकेन्ड ह्यान्ड थर्ड ह्यान्ड पनि कलेक्सन गरेर ल्याउँदो रहेछ। अब हुन्छ के भने त्यही कुरा नागरिकलाई दियो एउटा मापदण्डमा टेकेर भने ए नगरपालिकाले यस्तो दियो भन्छ, होइन। कुनै कुनै सामग्रीहरू कस्तै 2 महिना 3 महिनामा त्यसको डेट एक्सपायर हुँदैछ, उसले त्यो ल्याएर त्यो हस्तान्तरण गर्छ, हामीले त्यसलाई व्यवस्थित गर्दा गर्दा डेट जान्छ, त्यो दियो भने हामीले ए नगरपालिकाले कारवाही गर्नुको सट्टा डेट एक्सपायर भएको सामान यो चाहिँ राहतको नाममा वितरण गर्छ। जबकि हामी पसल पसलमा अनुगमन गरेर हामी चाहिँ तपाईँका चाहिँ यो डेट एक्सपायर भएका म्यानुफ्याक्चर डेटहरू सकेका युजेस डेटहरू भएको यो सकेकोहरू हामी नष्ट गर्नुपर्छ भन्ने कुरा नगरपालिकाले गर्नुपर्ने ठाउँमा आफै चाहिँ डेट एक्सपायर भएको सामग्रीहरू कपडाहरू, अब कुनै चप्पल यस्तो रहेछ कि अब सुन, अब चप्पलै अब दुइटै दाहिने दाहिने, नगरपालिकाले दाहिने दाहिने भएको चप्पल दिन्छ त, देब्रे देब्रे भएको चप्पल दिन्छ दिँदैन नि त हजुर। त्यस्तो कुराको लागि क्लियर गरेर चाहिने चिजहरू चाहिँ अहिले पनि स्टक छ। विपदको बेला भोलि हामी त्यसलाई पनि सही ढङ्गले सदुपयोग गर्न सक्छौँ, होइन। त्यसो भएले गर्दा त्यो पनि कुनै कानुनी आधारमा टेकेर, जुन कानुनी आधारमा टेकेर प्रमुख प्रशासकीय अधिकारी सरले भन्नुहुन्छ यो उहाँहरू विपल फोकल पर्सन यहाँ हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकारी सर यहाँ हुनुहुन्छ, उहाँले त्यही कानुनी व्यवस्थामा टेकेर उहाँले गरेको नियमित काम हो। उहाँले कुनै गल्ती कमी कमजोरी यहाँबाट बढी टेकेर गर्नुभएको छ भने कारवाहीबाट त भागीदार न मेयरलाई छुट्छ, न अन्य कार्यपालिका सदस्यलाई छुट्छ, न कुनै साथीहरूलाई छुट्छ। त्यसो भएले गर्दा यो खुल्ला ऐना जस्तै हाम्रो गतिविधिहरू पारदर्शी छ। अथवा गलत गर्ने भइदिएको भए त त्यो नन अफिस आवरमा लिएर गर्थ्यो होला नि त। त्यो त अफिस आवरमा अब उहाँले निर्णय नै गर्नुभएको छ। उहाँले निर्णय गरेर आधिकारिक ढङ्गले उहाँले सबै कुरा गरेर थानसहित व्याख्या गरेर उहाँले गर्नुभएको छ। त्यसमा केही कानुनी कुराहरूको बारेमा उहाँले भन्नुहुन्छ त्यो कुरा।
यही विषयमा यो डेट एक्सपायर हुने कुराहरू, चाउचाउ, बिस्कुट, भुजाहरू त त्यतिखेर त्यत्रो प्रकोप जाजरकोटमा थियो भइसकेपछि मान्छेलाई सामान्यतया खाना बस्न उसै पर्या यहाँ मान्छे कसरी बसिरहेको थियो भनेपछि खानै पाउँदैन थियो, होटलै थिएन। त्यतिखेर तपाईँहरूले त एक्सपायर, त्यतिखेर त डेट एक्सपायर त भएको थिएन नि त, अनि त्यतिखेर त्यो वितरण गर्दै भए राहत त पाउँथ्यो नि त, जनताले राहत त पाउँथ्यो नि त। अहिले लास्टमा आएर एक्सपायर भयो भनेर यसरी डिस्पोज गर्नु भने त यो सरासर गलत कुरा हो। नागरिकको हिसाबले हेर्ने एकैछिन मैले नागरिकको हिसाबले हेर्ने हो, नागरिकको हिसाबले हेर्ने भने त्यो मात्र होइन, 15 क्विन्टल चामल पनि डिस्पोज भएको छ भन्ने कुरा छ यहाँ।
अब यस्तो छ, म तपाईँलाई हामीले प्रश्न आइसक्यो भने भेरी नगरपालिकाको सन्दर्भमा
त्यो रातारात डिस्पोज भयो भन्ने कुरा आयो, 15 क्विन्टल चामल।
रेको कुरा
अनि तपाईँले गोदाम गर्दाखेरि राख्दाखेरि राम्रोसँग हेर्नु पर्दैन, राख्नु पर्थ्यो कि पर्दैन थियो?
सुन्नुहोस् यता। अब मेरो कुरा अब ध्यान दिएर तपाईँ एउटै क्वेसन आइसकेको हुनाले म के भन्न चाहन्छु भने भेरी नगरपालिका जाजरकोटले दम्बका साथ आत्मविश्वास साथ के भन्न चाहन्छ भने हामीले पाउनु पर्ने मापदण्डभित्रको राहत सामग्री पाइनौँ भन्ने कुनै एउटा जनता ल्याउनुहोस्।
तपाईँले गर्नुपर्ने क्वेसन आएको छैन।
म अहिले भन्छु, हामीले रात दिन सङ्घर्ष गरेर यहाँ चाहिँ चाहे डिडिएमसीसँग झगडा गरेर होस्, चाहे प्रदेश सरकारसँग झगडा गरेर होस्, चाहे सङ्घीय सरकारसँग झगडा गरेर होस्, हामीले मापदण्डभित्र रहेको तपाईँको चाहिँ 6631 त्यो राहत वितरण गर्ने समयमा भेरी नगरपालिकाले राहतै दिएन। त्यो भनिदिनु पऱ्यो कि तपाईँहरूले। त्यो कुरामा हाम्रो कमी भएको छैन। हामीले प्रत्येक वडा अध्यक्षज्यूहरूलाई होइन, त्यसो भएले गर्दा त्यस्तो होइन, म दाबीका साथ त्यसो भएले गर्दा त्यो पनि हामीले कानुनी सबै ढाँचाहरू हामीले अध्ययन गर्नुपर्ने हुन्छ। हामीलाई पनि डर छ, हामीले भोलि जवाब दिनुपर्छ जनतालाई। हामी त्यसो भएले गर्दा
त्यसको लागि त कार्यपालिकाको बैठक, विपद व्यवस्थापन समितिको बैठक बसेर तपाईँहरूले डिस्पोज गर्नुपर्ने अवस्था थियो। खै त कार्यपालिकाको बैठक बस्न सकेका छैन, डिस्पोज तपाईँहरूले त एकलौटी रूपमा आफैले निर्णय गरेर डिस्पोज गर्नुभएको छ, त्यो गलत हो नि त,
होइन, त्यसको लागि संरचना छ ल, कानुनी ढाँचा पढ्नुहोस् तपाईँले। अब यो उहाँले भन्नुहुन्छ कानुनको बारेमा, ल यो
होइन? कार्यपालिका सदस्यहरूले पनि हामीलाई केही जानकारी छैन, यो चाहिँ गलत हो भन्ने कुरा चाहिँ आयो।
ल यसको विषयमा
आम नागरिकले हेर्दाखेरि यो चाहिँ सरासर गलत चाहिँ देखिन्छ।
डिस्पोजलको विषयमा म केही कुराहरू राख्न चाहन्छु। यो राहत वितरणपछि विभिन्न चरणमा राहत वितरण भइसकेपछि त्यो अवधिमा पछिल्लो अवधिमा केही स्टक सामानहरू, केही सामानहरू आएको र त्यसलाई स्टक राखेको कुरा सत्य साँचो हो। र राहत प्राप्ति गर्दाका खण्डमा प्राय सामानहरू, कतिपय सामानहरू व्यक्तिगत सहयोग र योगदानमा आउने, कतिपय संस्थागत, कतिपय गैर सरकारी सङ्घ संस्थाका, कतिपय सरकारी, यसरी आउँदै गर्दाखेरि विभिन्न निकाय र विभिन्न व्यक्तिहरूले आफ्नो ढङ्गले राहतहरू सङ्कलन गरेर ल्याउने र पालिकामा बुझाउने कुरा गर्दै गर्दा कतिपय सामानहरू त्यति बेला नै डेट एक्सपायरको अवस्थामा, डेट एक्सपायरको लाइनमा पुगेका सामानहरू पनि हुँदा रहेछन्। यो एउटा अनुभवले देखाएको कुरा हो। र जहाँसम्म यो डिस्पोजलको विषयमा विभिन्न खालको कुरा आयो, अब यसमा चाहिँ खास कानुनी प्रक्रियाको कुरा हामीले बताउनु पर्ने हुन्छ। र यो डिस्पोजल गर्ने विषय यो खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 को दफा 34 ले के भन्छ भने यस ऐन बमोजिम अनुगमन, निरीक्षण, जाँचबुझ वा आकस्मिक निरीक्षणको क्रममा कुनै खाद्य पदार्थ स्पष्ट रूपमा देखिने गरी सडे गलेको, कुहिएको, किरा परेको वा फोहोर मिसिएको दूषित खाद्य पदार्थ उपभोग गरिसक्नुपर्ने अवधि समाप्त भई वा अन्य कारणबाट निर्धारित गुणस्तर न्यून भएको रहेको पाइएमा अनुगमन, निरीक्षण वा जाँचबुझ गर्ने अधिकारीले त्यस्तो खाद्य पदार्थ स्थानीय तह वा स्थानीय प्रशासनको रोबरमा उपयुक्त तौरले नष्ट गर्नुपर्नेछ। उपदफा 1 बमोजिम खाद्य पदार्थ नष्ट गर्ने सम्बन्धी कार्यविधि तोकिए बमोजिम हुनेछ भन्यो। र यसमा निरीक्षण गर्ने कुरा स्थानीय तहको हकमा प्रमुख प्रशासकीय अधिकृत र जिल्ला प्रशासन कार्यालय स्थानीय प्रशासनको हकमा प्रमुख जिल्ला अधिकारी रहने कानुनी प्रावधान हो। र त्यही प्रावधान अनुसार यहाँ चाहिँ अब यी चिजहरू म्याद गुज्रेर गए, यो सबै चाहिँ के गर्ने भन्ने सन्दर्भमा यहाँ चाहिँ विपद व्यवस्थापन समितिले एउटा चाहिँ जानकारी दिइसकेपछि मैले मौखिक रूपमा पनि यसका विषयमा मेयर साहब र उपमेयर साहब दुइटैलाई यो गए गुज्रेका सामानहरू यसको बारेमा के गर्ने भनेर मौखिक परामर्श चाहिँ दिएको छु। यो कानुनी व्यवस्था हुँदाहुँदै पनि अनि उहाँहरूले कानुनी व्यवस्था अनुसार तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने कुरा भइसकेपछि मैले यो व्यवस्थाको हिसाबमा अगाडि बढ्ने क्रममा रोभरमा भन्ने कुरा भइसकेपछि अब हामी मिटिङ बसौँ। त्यो भनेको विपद व्यवस्थापन शाखाको शाखा प्रमुख, हाम्रो कानुन अधिकृत र जिन्सी र प्रमुख प्रशासकीय अधिकृतको एउटा संयुक्त मिटिङ हामी 2 गते, मलाई लाग्छ शनिबार थियो त्यो दिन 2 गते बस्यौँ। 2 गते बसेर त्यो किनभने अघि त कार्यालय सञ्चालनको बेला त्यो चाहिँ गाह्रो हुने, त्यसो भनेर बस्दाखेरि हामीले त्यहाँ चाहिँ के थियो भने चाउ चाउ म्यागी 27 प्याकेट थियो, अनि त्यस पछाडि बिस्कुट 5 पेटी थियो, टेस्टी बिस्कुट टेस्टी, अनि चाउ चाउ प्रीति 3 पेटी, अनि त्यस पछाडि हर्लिक्स 200 ग्राम 3वटा, अनि त्यस पछाडि कपडा झुत्र भएका 12 थान फाटेको र च्यातिएको, अनि चप्पल जुत्ता 3 जोर साइज र जोडा नभएको, अनि त्यस पछाडि के अरे चिउरा 3 प्याकेट, अनि त्यस पछाडि च्यातिएको ज्याकेट 3 पिस, अनि त्यस पछाडि त्यो महिलाका कपडा 3 थान च्यातिएको, अनि त्यस पछाडि मैदा 5 केजी दुईवटा, त्यस पछाडि तिरपाल 1वटा च्यातिएको, र यो चाहिँ गरेर हाम्रो कुल सामग्री यही थियो। अनि त्यो भइसकेपछि मैले ल ठिक छ, अब रोभरमा बसेर जलाउने विषय भन्दा यसलाई चाहिँ अब मिटिङमै बसेर यसलाई डिस्पोज गर्ने भन्ने निर्णय गरिसकेपछि अब डिस्पोज गर्नलाई त हामी फेरि छुट्टै ठाउँ चाहिन्छ, हाम्रो यो डिस्पोज गर्ने कहाँ त भन्ने कुरा चाहिँ अब फेरि हामीले त टाट्के नै लिनु पर्यो। अनि त्यो टाट्के लिएर चाहिँ डिस्पोज गरिएको हो। जुन चाहिँ 15 कट्ठा चामलको कुरा यहाँले गर्नुभएको छ, यो कुरा सरासर गलत हो। र अहिले पनि हामीसँग गोदाम छ माथि, र चामलको पनि डेडलाइन सकिन सकिन आँट्ने अवस्था भएको थियो केही। अनि त्यस पछाडि मैले त एउटा पनि तोक लगाएको छैन, अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यहाँ गएर। अनि उपमेयर र मेयर साहब मध्येमा पनि विशेष गरी मेयर उपमेयरज्यूकै तोक आदेश छ, उहाँले पनि चाहिँ कस्तो क्राइटेरियामा लाउनु भएको छ भने जो चाहिँ अपाङ्ग, जो चाहिँ वृद्ध, जसले चाहिँ ओडाबाट सिफारिस ल्याएर आएको, जो चाहिँ अलिकता विपन्न हुनुहुन्छ ओडाबाट सिफारिस ल्याएर आएको, त्यस्ताका हकमा हामीले लगभग 30 देखि 32 कट्ठासम्म चामल त्यो पनि हामीले वितरण गरिसकेका छौँ। र बाँकी चाहिँ डेट एक्सपायरको लाइनमा अझै पनि त्यो केही चामल चाहिँ 45 कति
छैन, अहिले त त्यही नै 45 भित्र 35 10-12वटा जस्तो
ए अब चाहिँ त्यही 10-12वटा कट्ठा चाहिँ मैले गन्दा 45 थियो, त्यही अन्तर्गतको 32 कट्ठा जति गइसकेको रहेछ, अझै पनि 5-7 कट्ठा छ।
त्यही हो।
र अब त्यो चामल वितरणको कुरा पनि त्यसको पनि डेडलाइन लगभग लगभग अब 15-20 दिन, त्योभन्दा चाहिँ बढी छैन। त्यसो भए हुनाले मैले उहाँहरूलाई मौखिक रूपमा पनि जानकारी गराएँ, उहाँले कानुनी हिसाबले अगाडि बढेर यसलाई डिस्पोज गर्नुहोस् भन्ने कुरा गरेपछि कानुनी प्रावधानका कुराहरू हेर्दाखेरि यही खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 को दफा 34 ले दिएको कानुनी व्यवस्थापन भित्र रहेर हामीले एउटा मिटिङ बसेर त्यसलाई डिस्पोज गरेको कुरा सत्य हो। तर चाहिँ यो बजारमा यो कसरी अतिरञ्जित तरिकाले आयो त्यो कुरा चाहिँ मैले कार्यालयको तर्फबाट केही भन्न सक्दिनँ। अनि त्यसको विषयमा के हो यसरी आछ भन्ने कुरा भइसकेपछि हाम्रो चाहिँ विपद शाखाको शाखा प्रमुख सरले हिजो एउटा प्रेस जानकारी दिन्छु भनेर प्रेस जानकारी दिनुभएको थियो। फर्दर यो विषयमा मैले यति नै गरेँ।
यो आएको समाचारहरूलाई